होइन, अहिले म यहाँ एन्जिलाको बारेमा बोल्दाखेरि म पनि सिनेमा बनाउँदाखेरि त कथा लेख्दाखेरि धेरैचोटि भावुक भयो एज अ डाइरेक्टर, होइन, उसको कथा पढ्दाखेरि अनि सिनेमा हेर्दाखेरि चाहिँ पटक पटक नै म।
नेपाली चलचित्र अन्जिला चौथो हप्ता प्रवेश गरेको छ। 19 फाल्गुनमा प्रदर्शनमा आएको नेपाली चलचित्र अन्जिलाको लोकप्रियता बढ्दै गएको छ। चौथो हप्ताको पहिलो दिन 140 सो प्राप्त गरेको छ, जुन रिलिजको पहिलो दिनको तुलनामा लगभग दोब्बर हो। अन्जिलाले भारतीय सुपरस्टार सलमान खान अभिनीत चलचित्र सिकन्दरलाई समेत नेपाल रिलिजमा धक्का दिएको छ। यो चलचित्रले भारतमा राम्रो व्यापार गरिरहेको भए पनि नेपालमा भने कमजोर देखिएको छ। नेपाली दर्शकको रोजाइमा अन्जिला परिरहेका कारण हल सञ्चालकहरू सिकन्दरका सो खाली रहेको बताउँछन्।
त्यो आजको महसुस नै छुट्टै भयो क्या। यो मेरो आजको दिन चाहिँ सायद कहिले नबिर्सिने क्षण हुन्छ होला सायद होइन, यति धेरै माया अब मेरो जीवनीमा जस्तो अब हजुरहरूको पनि हुनसक्छ होइन, अब कति कुराहरूमा रिलेटेड भयो होला, हजुरहरूको पनि कतै न कतै कनेक्ट भयो होला। अब नरुनु होला, अब चाहिँ ह्याप्पी भएर जानु, त्यस्तै हो लाइफ भनेको। अब।
नेपाली महिला राष्ट्रिय फुटबल टिमकी कप्तान एन्जिला तुम्बापो सुब्बाको जीवनीमा आधारित छ चलचित्र एन्जिला। चलचित्र एन्जिलामा एन्जिला आफैले प्रमुख भूमिकामा अभिनय गरेकी छन्। चलचित्रको प्रचारलाई थप बलियो बनाउन एन्जिला विभिन्न सहरमा दर्शकमाझ प्रत्यक्ष संवाद समेत गरेकी छन्। उनले काठमाडौँ, धरान, इटहरी, झापा, विराटनगर, पोखरा, नेपालगञ्ज, दाङ लगायतका स्थानमा उनले दर्शकसँग भेटघाट गर्दै एन्जिला हेर्न आमन्त्रण गरिरहेकी छिन्। एन्जिला गत शुक्रबार ग्रिसबाट नेपाल आएकी थिइन्। उनले हाल ग्रिसको शीर्ष डिभिजनको महिला फुटबल लिगमा निस एट्रोमिटोबाट खेलिरहेकी छिन्। एन्जिलाको यो भ्रमण विशुद्ध फिल्म प्रचारका लागि थियो। प्रचार सकेर उनी ग्रिस फर्किसकेकी छिन्। फिल्ममा उनको बाल्यकालदेखि खेल जीवनसम्मको सङ्घर्ष र सफलताको कथा प्रस्तुत गरिएको छ। एन्जिला फुटबल टिम नेपालकी कप्तान एन्जिला तुम्बापो सुब्बाको बायोपिक एन्जिला उनको मात्र नभई आमाको पनि सङ्घर्षको कथा हो। दिनरात रक्सी भट्टी धाउने, मातेर कुटपिट गर्ने, पैसा खोस्ने लगायतका पतिका अनेक हरकत सहेरै छोराछोरी हुर्काइरहेकी थिइन् कौशिला। जब पति कान्छी श्रीमती लिएर हिँडे त्यसपछि कौशिला पनि भएको तिलहरी घरबेटीलाई बुझाएर छोराछोरी बोकी अनिश्चित गन्तव्यतर्फ हिँडिन्। इलामको एउटा गाउँमा रक्सी तोङबा सुकुटी बेचेर छोराछोरी हुर्काइन्। छोराछोरी चाहिँ सानैदेखि मोजाको फकुन्डो बनाएर खेल्थे। बाटो हिँड्दा भेटिएका प्लास्टिकका बोतललाई पनि बल चाहिँ हिर्काउँथे। कौशिलाले तोङबा सुकुटी बेचेरै जेनतेन घर व्यवहार चलाएकी थिइन्। त्यही क्रममा दोस्रो बिहे गर्न पुगिन्। कौशिलाले तोङबा सुकुटी बेचेरै जेनतेन घर व्यवहार चलाएकी थिइन्। त्यही क्रममा दोस्रो बिहे गर्न पुगिन्। समय बित्दै गयो, छोरीमा भने फुटबलको नसा लागिसकेको थियो। उनी जसरी पनि फुटबल खेल्ने ध्याउनमा हुन्थिन्। आमाले साथ दिएपछि कान्छा बाबुले फुटबल खेल्न दिँदैनथे। यस्तो झमेलामा छोरीको इच्छा पूरा नहुने बुझिसकेकी कौशिलाले उनलाई काठमाडौँ पठाइन् फुटबल खेल्नकै लागि। यो कथा उनै काठमाडौँ हिँडेकी छोरी अर्थात् नेपाली राष्ट्रिय फुटबल टोलीकी कप्तान अन्जिला तुम्बापो सुब्बाको हो। सुब्बाको जीवनीमा आधारित फिल्म बनेको छ अन्जिला। अहिले देशभर प्रदर्शनमा रहेको फिल्म अन्जिलामा आमा छोरीको ही सङ्घर्षको कथा छ, जसलाई दर्शकले अत्यधिक मन पराइरहेका छन्। पाँचथरको फाक्तेपमा जन्मिएकी अन्जिला सानै छँदा आमा बुबाको अलग हुँदाको पीडामा परिन्। इलामको तीन घरेमा हुर्किएकी उनी फुटबलर बन्न काठमाडौँ पुगिन्। आमाले गाउँमा गरेको सङ्घर्ष जस्तै अन्जिलाले पनि काठमाडौँमा सङ्घर्ष गरिन्। एक दिन उनले सशस्त्र प्रहरीका इन्सपेक्टर प्रेमकुमार श्रेष्ठसँग भेट्ने मौका पाउँछिन्। श्रेष्ठकै सहयोगमा सशस्त्रको टोलीमा तालिम लिने र खेल्ने अवसर जुर्छ।
फुटबलमा यति मेहनत गर्छिन् कि सशस्त्रको मात्र नभई देशकै महिला फुटबलको नेतृत्व गर्न सफल हुन्छिन्। अन्जिलाको यही सङ्घर्ष र सफलताको कथा फिल्ममा प्रस्तुत गरेका छन् निर्देशक मिलन चाम्सले। करिब एक दर्जन फिल्म निर्देशन गरिसकेका चाम्सको यो फरक र पछिसम्म सम्झन लायक फिल्म बनेको छ। वास्तविक कथा भएकाले धेरै मेहनत गर्नु नपरे पनि 25 वर्षभन्दा लामो समयलाई 3 घण्टाभन्दा कममा दर्शकले बुझ्ने गरी पर्दामा देखाउनु चुनौतीपूर्ण काम हो। तैपनि अनुभवी निर्देशक चाम्स दर्शकको मन छुने गरी अन्जिलाको कथा पर्दामा उतार्न सफल भएका छन्। कलाकारको अभिनय पनि उत्तिकै जीवन्त छ। पूर्वी पहाडको एउटा गाउँ जहाँ अधिकांश छोरा मान्छे बिहानैदेखि भट्टीमा भेटिन्छन्। यस्तो ठाउँमा श्रीमानको कमाई नभएको, आफूले चिया बगानमा काम गरेर कमाएको पैसा पनि श्रीमानले नै खोसिदिने कार्य कौशिलाका लागि निकै दुःखदायी थियो। कति समय सङ्घर्ष गरिन् भन्ने कौशिलाको भूमिकामा रहेकी अभिनेत्री सिर्जना सुब्बाको जीवन्त अभिनय मार्फत बुझ्न सकिन्छ। लामो समयदेखि रङ्गमञ्चमा खारिएकी र विभिन्न फिल्म मार्फत दर्शकमाझ छाप छोड्न सफल अभिनेत्री सुब्बाको अभिनय प्रशंसायोग्य छ। खासमा फिल्म अन्जिलाको कथा भएकाले उनी नै मुख्य पात्र हुन्, तैपनि अभिनयका हिसाबले सुब्बा फिल्मको हिरोका रूपमा उभिएकी छन्। अहिले ग्रिसको क्लबमा खेलिरहेकी छन् अन्जिला। उनले फिल्ममा पनि दमदार अभिनय गरेकी छन्। नन आर्टिस्ट अन्जिलालाई व्यवसायिक कलाकार जसरी नै अभिनय गराउन सक्नु पनि निर्देशकको सफलता हो। फिल्ममा अन्जिलाका बाबु बनेका माउत्से गुरुङ, कान्छा बाबु बनेका दया हाङराई, गाडी चालक बनेका विजय बरालले उत्कृष्ट अभिनय गरेका छन्। उनलाई फुटबलमा बाटो देखाउने सशस्त्र प्रहरीका तत्कालीन इन्सपेक्टर प्रेमकुमार श्रेष्ठले फिल्ममा राम्रै अभिनय गरेका छन्। उनले एसपीबाट अवकाश पाइसकेका छन्। त्यस्तै बुद्धि तामाङ, सुनिल थापा, मन्जु श्रेष्ठ, सरजु तमु, वेदना राई, सुमिन गुरुङ, विरूप घले, सिद्धार्थ सिंह, बालदीप राई, उज्जवल बान्तवा राई, सारा राई, दिनेश काफ्ले, सुरवीर पण्डित लगायतको अभिनय प्रशंसनीय छ। बाल कलाकार इनोब गुरुङ र नमीक्षा मगर दर्शकको मन जित्न सफल छन्। गाउँको निम्नवर्गीय परिवारबाट फुटबल खेलमा स्थापित हुन कति कठिन छ भन्ने पनि अन्जिलाले देखाउँछ। हिम्मत नहारी लागिरहँदा असम्भव भन्ने केही छैन भन्ने प्रेरणा पनि दिन्छ। फिल्म अन्जिलाको मात्र होइन, आमा कौशिलाको पनि सङ्घर्षको कथा हो। छोरीको इच्छा पूरा गर्न आमाले भोगेका दुःख कष्टका दृश्यले दर्शकलाई घरिघरि भावुक बनाउँछन्। त्यसमाथि अन्जिलाको सङ्घर्षले रुवाउँछ।
तपाईँहरूले फिल्म एकदम मन पराइदिनु भएको छ अनि सबैतिर हलहरूमा धेरै धेरै दर्शक आइदिनु भएको छ र आज एन्जिला पनि यहाँ आएर सबै दर्शकहरूसँग भेटघाट गरिदिनु भएको छ, एकदम खुसी लागेको छ।
फिल्मले प्रशंसासँगै कमाई पनि गरिरहेको छ। निर्माता प्रेमकुमार श्रेष्ठले त फिल्मको कमाईबाट अन्जिलाका लागि घर बनाइदिने सार्वजनिक घोषणा समेत गरिसकेका छन्।
एउटा प्रतिफल हो यो, होइन। उसले चाहिँ धेरै मेहनत गरेको थियो, लामो समयसम्म मेहनत गरेको थियो। यो देखिएको थिएन हिजो, हिडन थियो भने आज तपाईँहरूले यो चाहिँ अब एउटा चाहिँ भिजुअलको मार्फतबाट उसको चाहिँ स्ट्रगल, उसको रियल लाइफहरू चाहिँ देखाइदिनु भएको छ, होइन। अब त्यसको लागि चाहिँ मनदेखि नै धन्यवाद दिन चाहन्छु म।
अहिले हामी लाबिङ मलमा छौँ होइन, र यसपछि हामी एफपी पनि जाँदैछौँ। यो लाइभमा होइन सर, सम्पूर्ण एन्जिलाको लाइभ हेरेर बस्नुभएको दर्शकलाई म वितरक करण श्रेष्ठको तर्फबाट नमस्कार।
बन्नु, नाम कमाउनु रहर गरेर मात्र हुन्न।
यसपछि हामी एफपीमा फेरि भेट्नेछौँ। Thank you.
Film बनाउनु हुने चाहिँ यता हो।
है, thank you, thank you. फेरि पनि आउनुपर्छ, ह्याट्रिक हान्नुपर्छ एकचोटि।
नमस्ते सबैमा। यति राति पनि अब आफ्नो अब इम्पोर्टेन्ट काम छोडेर हजुर मुभी हेरिदिनु भयो। पक्कै पनि यो मुभीबाट हजुरहरूलाई केही न केही एउटा सिक्ने एउटा लेसन पाउनुभयो होला।
भन्दा ठुलो दुनियाँ थिएन। तैँले मेरो लागि संसार।
अहिले म यहाँ एन्जिलाको बारेमा बोल्दाखेरि म पनि सिनेमा बनाउँदाखेरि त कथा लेख्दाखेरि धेरैचोटि भावुक भयो एज अ डाइरेक्टर होइन, उसको कथा गर्दाखेरि।
मेरो छोरी हो।
अनि सिनेमा हेर्दाखेरि चाहिँ पटक पटक नै म
अब हजुरहरूको कति अब मेरो जीवनीमा जस्तो अब हजुरहरूको पनि हुनसक्छ होइन, अब कति कुराहरूमा रिलेटेड भयो होला, हजुरहरूको पनि कतै न कतै कनेक्ट भयो होला। अब नरुनु होला, अब चाहिँ ह्याप्पी भएर जानु, यस्तै हो लाइफ भनेको। अब त्यो आजको महसुस नै छुट्टै भयो कि यो मेरो आजको दिन चाहिँ सायद कहिले नबिर्सिने क्षण हुन्छ होला सायद होइन, यति धेरै माया।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।